जनक धामीजी, यहाँलाई स्वागत छ सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा।
सुनौलो एफएम लगायत खगेन्द्र जोशी लगायत सबै चाहिँ सुनौलो परिवारलाई धन्यवाद।
तपाईँ विघटित नेकपा माओवादी केन्द्रको पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ जनक धामीजी। आजभोलि तपाईँ कहाँ हुनुहुन्छ, कता हराउनुभयो, कुन ठाउँमा लुकेर बस्नु भएको छ, पार्टीको गतिविधिमा देखिनुहुन्न?
अहिले म पार्टीको कुनै गतिविधिमा छैन। मैले पार्टी छोडिसकेँ, पार्टी परित्याग गरिसकेँ, पार्टीबाट राजीनामा दिइसकेँ। अहिले मैले आफ्नो घर हिसाबले घर परिस्थिति चाहिँ धानिरहेको छु। म घरमै चाहिँ बसेर
त्यसो भए ठ्याक्कै तपाईँको घोषणा आज यो सिधा प्रश्नको सिधा जवाब, तपाईँले प्रचण्ड र केपी शर्मा ओलीको पार्टी नेपाल कम्युनिस्ट पार्टी परित्याग गर्नुभयो है?
मैले यो त्यागिसकेँ।
ठ्याक्कै जनक धामीजी, किन त्याग्नुभयो?
मैले सबै कुरा
पार्टी एकीकरण भइरहँदा केपी शर्मा ओली र प्रचण्ड एक भइरहँदा तपाईँले पार्टी छोड्न मिल्छ जनक धामीजी?
मैले मात्र होइन, म जस्ता सयौँ कार्यकर्ता र सयौँ चाहिँ समर्थकहरूले चाहिँ यो पार्टी छोड्नेछन्। मैले चाहिँ यति मात्र भनौँ
तर तपाईँ जस्ता स्वार्थी लोभी पापीहरूले छोड्नु भएको छ, कम्युनिस्टहरूबीच एकता चाहनेहरूले त छोडेका छैनन् नि।
नै, म स्वार्थी पनि छैन। ल हेर्नुहोस् न खगेन्द्रजी, मैले के स्वार्थी भन्नुहोस् न। अहिलेसम्म पार्टीको नाममा मैले चाहिँ कहीँ चाहिँ मैले चाहिँ पार्टीको चाहिँ नाममा चाहिँ पैसा सम्पत्ति कुनै धन कमाएको छ कि, मैले कुनै चाहिँ ठुलो पदमा ओहदामा चाहिँ मलाई चाहिँ पार्टीले पुगाएको छ कि, मैले चाहिँ के गर्नु,
पार्टी परित्याग गर्नुको कारण के हो त तपाईँले ठ्याक्कै बताउनुहोस् होइन?
मैले पार्टी त्याग गर्नको कारण म हिजो
प्रचण्डको साथ छोड्नुको कारण के हो? तपाईँले प्रचण्डलाई किन धोका दिनुभयो?
हामी हिजो जनयुद्ध लड्यौँ, हामीलाई जनयुद्धसम्म चाहिँ प्रचण्डले पुगायो, शान्ति प्रक्रियामा ल्यायो, ठिक छ। अहिले चाहिँ तपाईँको चाहिँ जो कि संविधान सभाको चुनाव हुँदै संविधानबाट संविधान निर्माण गर्नेसम्म चाहिँ हामीले चाहिँ गऱ्यौँ।
त्यसो भए आज यो कार्यक्रम मार्फत तपाईँको प्रचण्ड र केपी शर्मा ओलीको पार्टीमा नरहेको घोषणा होइन, ठ्याक्कै बताउनुहोस् है।
घोषणा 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 सही हो, मैले घोषणा गरिसकेँ। योभन्दा मैले
विघटित माओवादी केन्द्रका जिम्मेवार नेताहरूले पनि, केन्द्रीय स्तरका नेताहरूले पनि यो कार्यक्रम सुन्दैछन् जनक धामीजी।
सुन्नै पर्छ, यो स्वाभाविक हो। म जस्ता सयौँ कार्यकर्ताहरूले, सयौँ चाहिँ शुभचिन्तकहरू, सयौँ चाहिँ पूर्व लडाकुहरूले, स्वयं त पूर्व लडाकुहरूले यो विषयमा सोच्नुपर्ने स्वाभाविक छ। हामीले कुनै पार्टीमा लागेर आवश्यक, कुनै पार्टीमा लाग्नको औचित्य छैन। हामीले चाहिँ सर्वसाधारण र जनता भएर पब्लिक भएर बस्ने आवश्यकता।
त्यसो भए अब तपाईँ साधारण सदस्य पनि हुनुहुन्न प्रचण्डको पार्टीको,
म लाग्ने छैन, म लाग्ने छैन, कुनै पार्टीमा लाग्ने छैन।
तर हिजोको दिनमा त तपाईँ विघटित माओवादी केन्द्रको पूर्व केन्द्रीय सदस्य होइन जनक धामीजी?
न म भए होला कुनै दिन म माओवादी केन्द्रको केन्द्रीय सदस्य
तर केन्द्रीय सदस्य त हो नि त तपाईँ।
होला भने त कुनै दिनमा थिएँ म, अहिले म कुनै छैन, कुनै छैन,
अहिले तपाईँ कुनै पनि हुनुहुन्न, पार्टी पूर्ण हिसाबमा परित्याग गर्नुभयो, साधारण सदस्य पनि तपाईँ हुनुहुन्न होइन?
परित्याग गरिसकेँ। छैन छैन, म त्यसो छैन।
केपी शर्मा ओली र प्रचण्डको पार्टीको साधारण सदस्य पनि हुनुहुन्न, नेपाल कम्युनिस्ट पार्टीको साधारण सदस्य पनि तपाईँ हुनुहुन्न।
कुनै पार्टीको म होइन होइन, मैले नै माओवादी केन्द्रको छ, नै पुनः नेपाल कम्युनिस्ट पार्टी नेकपाको छ, मसँग कुनै पार्टीको छैन।
त्यसो भए पार्टी एकीकरण हुनुभन्दा पहिलासम्म तपाईँ माओवादी केन्द्रमै हुनुहुन्थ्यो, पार्टी एकीकरणमा तपाईँको असन्तुष्टि हो?
होइन होइन, त्यो पनि होइन, त्यो पनि छैन भन, होइन
प्रचण्डजीले एमालेसँग पार्टी एकीकरण गरिसकेपछि तपाईँको असन्तुष्टि चुमियो होइन?
हो हो, त्यही हो।
किन त प्रचण्डले पार्टी एकीकरण गर्दाखेरि तपाईँले टाउको दुखाउनु पर्ने विषय छ, पार्टी छोड्नु पर्ने विषय छ?
किन मैले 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 हामीले प्रचण्डलाई चाहिँ एमालेसँग लगेर पार्टी विलय गर्नुहोस् र हामीलाई चाहिँ साइड लगाएर चाहिँ पार्टी एकीकरण गर्नुहोस्, आफूलाई पद खोज्नुहोस्, चाहिँ जनताको चाहिँ जनआकाङ्क्षाहरू चाहिँ पुरा नगर्नुहोस् भनेको थिएन नि त। हामीले पुरा गर्नुपर्छ पार्टी एकीकरण है, आफ्नै पार्टीलाई चाहिँ आफूसँग गएका चाहिँ गरेका मान्छे।
तर तपाईँले जनक धामीजी होइन, आज क्लियर कट कुरा, पार्टी एकीकरण पछि पनि तपाईँले केही स्वार्थ खोजिराख्नु भएको थियो, पद खोजिराख्नु भएको थियो, त्यो पद तपाईँले पाउनु भएन, केन्द्रमा पनि पाउनु भएन, प्रदेशमा पनि पाउनु भएन र जिल्लामा पनि पाउने छाँटकाँट नरहेपछि तपाईँले आज यो कार्यक्रम मार्फत सिधा प्रश्नको सिधा जवाबमा खगेन्द्र जैसीको साथमा हुनुहुन्छ तपाईँ, पार्टी परित्याग गर्ने घोषणा गर्नुभएको छ तपाईँले।
मैले स्वार्थ के मैले खगेन्द्र मैले खगेन्द्रजी, तपाईँलाई थाहा छ यो माओवादी पार्टी केन्द्रलाई चाहिँ मुसुरियामा जोगाउने भनेको जनक धामीको पनि चाहिँ कति योगदान छ। तपाईँलाई पनि पत्रकारले सधैँभरि सोधिराखेको मान्छे हो। मैले त्यो पार्टी चाहिँ छोड्नको कारणहरू चाहिँ त्यही चाहिँ नेकपा माओवादी केन्द्रका र नेकपा चाहिँ एकता नेकपाको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको चाहिँ मान्छेहरूलाई सोध्ने किन छोड्यो जनक धामीले पार्टी भन्ने विषयमा चाहिँ मैले त्यति भन्नुपर्ने आवश्यकता छैन।
पार्टी एकीकरण एमालेसँग पार्टी एकीकरण हुनु गलत भयो, त्यसो भए तपाईँको त्यहाँमा असन्तुष्टि तीव्र हिसाबमा।
गलत गलत, असन्तुष्टि असन्तुष्टि
अब तपाईँ कुनै पनि हालतमा फर्किने सम्भावना छ?
छैन छैन छैन।
लेखराज भट्टले आग्रह गर्नुभयो भने तपाईँ फर्किनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीमा?
म लेखराज, तपाईँ कुरा सुन्नुहोस् न, लेखराज भट्टले कसैले कसैले गर्दाखेरि म फर्कने छैन।
भीमरावलले आग्रह गर्नुभयो भने तपाईँ फर्किनुहुन्छ?
म स्वतन्त्र भएर नागरिक भएर बस्ने छु। नागरिक भएर चाहिँ मैले चाहिँ आफ्नो भूमिका निभाउने छु।
तपाईँ राजनीतिक प्राणी हो जनक धामीजी, युद्ध लडेको मान्छे, हतियार उठाएको मान्छे, बम पड्काएको मान्छे, हतियार बोकेको मान्छे होइन युद्धकालमा। अब तपाईँ कतातिर जाने त? वैद्यतिर जाने कि बाबुराम भट्टराईतिर जाने कि विप्लवतिर जाने?
म अहिले कुनैसँग जाँदैन।
आज घोषणा गर्नुहोस् तपाईँ, आज तपाईँले बताउनै पर्ने हुन्छ जनक धामीजी है ठ्याक्कै, किनकि तपाईँले प्रचण्डको पार्टी छोडेको घोषणा गर्नुभयो होइन?
आज म कुनैसँग म होइन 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 होइन, म बताउँदैन। मैले भने नि विप्लव पनि सुन्नुहोस् न, प्रचण्ड एउटा पार्टी, विप्लव अर्को पार्टी, भगवत वैद्य,
प्रचण्ड र केपी शर्मा ओलीको पार्टीको साधारण सदस्य समेत म छैन भनेर तपाईँले भन्नुभयो।
म कुनै पार्टीको मसँग साधारण सदस्य छैन अहिले।
अब तपाईँ कता जाने त?
मैले अहिले कता जाने भन्नु,
आज पार्टी परित्यागको घोषणा तपाईँले यो कार्यक्रममा गरिसकेपछि अब तपाईँ कुन पार्टीमा जाने त?
म
विप्लवमा तपाईँ जाने तयारीमा हुनुहुन्छ होइन?
होइन होइन, मेरो त्यस्तो तयारी छैन, होइन बार्गेनिङ केही छैन मेरो चाहिँ।
कुरा चलिरहेछ, बार्गेनिङ भइरहेछ तपाईँको।
मैले कुनै पार्टीमा जाने सोचै गरेको छैन, मैले स्वतन्त्र बस्ने तरिकाले।
नेत्र विक्रम चन्द विप्लवको विचारसँग तपाईँ नजिक हुनुहुन्छ,
होइन, छैन, त्यस्तो गलत कुरा, त्यो गलत छैन, होइन, मनसाय छैन,
तपाईँले मनसाय बनाउनु भएको छ, तर तपाईँ कुरा भइरहेछ आन्तरिक हिसाबमा, सम्भावना छ कि छैन?
होइन, भइरहेको छैन, छैन। किन भन्दाखेरि एउटा कुरा के खगेन्द्र चाहिँ
विप्लवको गतिविधिलाई तपाईँले कसरी हेर्नु भएको, जायज छ?
अब उहाँको केही मागहरू त उहाँले चाहिँ उठाएको मागहरू जायज हुन्न, त्यो आफ्नो ठाउँमा भयो। केही मागहरू चाहिँ हिजो प्रचण्डले उठाएको चाहिँ जायज थियो, केही माग चाहिँ वैद्यले उठाएको थियो जायज थियो, केही बाबुरामले उठाएको चाहिँ जायज छ। अब भोलि कता जाने त त्यो चाहिँ अहिले म बताउन सक्दैन।
कता जाने त तपाईँले आज बताउनुहोस्। तपाईँ नयाँ शक्तिमा जाने तयारीमा हुनुहुन्छ कि अथवा नेपाली काङ्ग्रेससम्म पनि जान सक्नुहुन्छ कि वैद्यतिर जाने कि विप्लवतिर जाने?
मैले कुनै कुनै पार्टीमा म अहिले कुनै पार्टीमा जाने मेरो चाहिँ अस्तित्व पनि छैन। मेरो घरायसी हिसाबले कुनै
राजनीतिक हिसाबमा मोहन वैद्य किरण र विप्लवसँग तपाईँको नजिकता छ, नैतिक समर्थन रहन्छ,
व्यक्तिगत आधारमा मेरो चाहिँ कहिले चाहिँ सुन्नुहोस् न, व्यक्तिगत आधार सिद्धान्तको आधारले त म माओवादी नै ठिक हो, माओवादी हो।
ठ्याक्कै है। वैचारिक हिसाबमा कुरा गरौँ हामी, सिद्धान्तको कुरा गरौँ। जनक धामीजी, माओवादी भन्नाले मोहन वैद्य किरणतिर कि विप्लवतिर?
विप्लव त नेपाल कम्युनिस्ट पार्टी हो बाबा, माओवादी भन्यो भने माओवादी नै हो, म धारा हो।
माओवादी विचारधारा गोपाल किराँततिर जाने तपाईँ?
त्यो हुनसक्छ, सम्भावना हुनसक्छ, त्यो
गोपाल किराँततिर पनि जान सक्नुहुन्छ,
सकिन्छ, त्यो कुनै परिस्थिति अनुसार जोसँग पनि जान सकिन्छ। त अहिले म त्यो सम्भावना हेरेर जान्छु।
नेत्र विक्रम चन्द विप्लवतिर पनि जान सक्नुहुन्छ।
अहिले म त्यो यो पार्टीमा जान्छु, अहिले त्यस्तो सम्भावना छैन मेरो कुनै पार्टीमा जाने छैन त्यो सम्भावना।
विप्लवतिर जाने सम्भावना कति छ तपाईँ? मोहन वैद्य किरणतिर कोसँग भएको छ तपाईँको जाने कुरा?
मेरो जाने कुरा अहिले कसैसँग भइरहेको छैन। मैले पार्टी परित्याग गरेँ, म कुनै पार्टीको चाहिँ सदस्यता लिने छैन। आज चाहिँ केही दिनभित्र म
आजको घोषणा भनेको तपाईँको पार्टी परित्यागको घोषणा।
यो चाहिँ तपाईँले थाहा पाउनुहुन्छ खगेन्द्र चाहिँ, कुनै दिनमा मैले कुनै पार्टीको सदस्यता ल्याएँ भने पहिले एफएममा, तपाईँको एफएममा आएर म बताउने छु, कुनै पार्टीको सदस्यता अथवा कुनै पार्टीको सङ्गठितमा कुनै पार्टीको छैन मसँग।
अहिले सदस्यता तपाईँले लिनु भएको छैन, तर हिजोको दिनमा इतिहास हेर्नुहोस्, प्रचण्डको जसले जसले साथ छोडे सबै पछुताएका छन्। तपाईँ पनि भोलिको दिनमा पछुताउनु पर्ने अवस्था आउँछ कि?
मैले पछुताउनु पर्नेको आवश्यकता कुनै छैन,
प्रचण्डको पार्टी नेपाल कम्युनिस्ट पार्टी परित्याग गरेर तपाईँ पछुताउनु पर्ने अवस्था आउँछ कि?
नै कुनै पछुताउनु आवश्यकता छैन। मेरो अवस्था भनेको चाहिँ एकदम अनाजुक अवस्था हो। म घरायसी हिसाबले पनि कमजोर मान्छे, म कुनै चाहिँ नेताहरूले चाहिँ पनि साथ दिएन, समर्थन दिएन। अहिले मैले चाहिँ जे परिस्थितिबाट म पहिले गुज्रेको त्यही परिस्थिति अनुसार मैले घरायसी चलाउने हो।
तर तपाईँले कुनै न कुनै मनसाय बनाउनु भएको छ।
छैन, त्यस्तो छैन।
अब केही दिनभित्रै नयाँ समाचार आउँछ तपाईँको, होइन? विभिन्न राजनीतिक दलसँग तपाईँको कुराकानी चलिरहेको छ।
अब
आज तपाईँले पार्टी परित्यागको घोषणा गरिरहँदा अन्य पार्टीसँग कुरा त होला नि त तपाईँको,
मेरो छैन त्यस्तो अहिलेसम्म कसैसँग चाहिँ वो भइरहेको छैन।
यसभन्दा पछि त हुन सक्ला नि त।
अब कुनै दिन हुनसक्छ, त्यो नहुने भन्ने होइन, कुनै दिनमा होला त्यो कुनै पार्टीसँग चाहिँ, कुनै काङ्ग्रेससँग पनि हुनसक्छ, एमालेसँग, अहिले चाहिँ अझ त्यही कम्युनिस्ट पार्टीहरूसँग पनि हुनसक्छ।
विप्लवसँग पनि तपाईँको
मेरो चाहिँ अहिले भनेको स्वतन्त्रता, म माओवादी हो, म पूर्व माओवादी जनमुक्ति सेनाको लडाकु जनमुक्ति सेना, म स्वतन्त्र हो।
अहिले स्वतन्त्र हुनुहुन्छ तपाईँ। नेपाल कम्युनिस्ट पार्टी पूर्ण हिसाबमा साधारण सदस्य पनि नरहने हिसाबमा तपाईँले परित्याग गर्नुभयो होइन?
म हो परित्याग गरेँ, गरेँ।
अब तपाईँ प्रचण्ड र केपी शर्मा ओलीको पार्टीमा हुनुहुन्न, आजदेखि जाने सम्भावना पनि छैन, फर्किने सम्भावना पनि छैन।
जाँदैन म छैन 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 छैन, म कुनै आधारमा फर्कने पनि छैन। मेरो चाहिँ मलाई फर्कने आधारै चाहिँ त्यो पार्टीले चाहिँ समाप्त गरिसक्यो, म त्यो पार्टीमा फर्कँदैन।
त्यसो भए त्यो पार्टीले, प्रचण्डको पार्टीले तपाईँको मूल्याङ्कन गर्न सकेन भन्ने तपाईँको आरोप,
सकेन। म जस्ता चाहिँ हजारौँ योद्धाहरूको चाहिँ हामी चाहिँ जति चाहिँ योद्धा घाइते अपाङ्गहरू चाहिँ पूर्व चाहिँ अयोग्यहरू छन्, यिनीहरू कुनैको व्यवस्थापन गर्न सकेन। त्यो पार्टीमा बस्नको औचित्य छैन। मैले चाहिँ त्यो दिनदेखि औचित्य छैन।
त्यहाँ औचित्य देख्नु भएन। तर प्रचण्डजीले त भनिराख्नु भएको थियो, नआत्तिनुहोस्, तपाईँहरू नमात्तिनुहोस्, सबैको व्यवस्थापन हुन्छ, कामको मूल्याङ्कन हुन्छ, ढुक्क हुनुहोस्, लाग्नुहोस्, साथ दिनुहोस्।
अब यस्तो हो, 10 सुन्नुहोस्, 12 वर्ष भयो खगेन्द्रजी नेकपा माओवादी होइन, म एउटा कुरा गर्दैछु, इतिहासको कुरा।
तपाईँहरूले प्रचण्डले भनेको होइन? अनि प्रचण्डको भनाइमा तपाईँलाई विश्वास लागेन? तपाईँ हिजोको दिनमा प्रचण्डलाई भगवान मान्नुभयो होइन?
भगवान मान्यो होला कुनै दिनमा, मैले भने
अस्ति भर्खरैको चुनावसम्म पनि तपाईँले प्रचण्डको पार्टीलाई साथ दिएको होइन?
साथ दिएको, मतदान गरेको।
हँसिया तौडामा मतदान गरेको होइन?
तर एउटा कुरा म भन्नु, जो कि मैले 2063 सालको चाहिँ शान्ति प्रक्रियापछि 2065 70सम्म, 2074सम्म म नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्ष प्रचण्डलाई मान्थेँ, अहिले मान्दैन।
लेखराज भट्टलाई जिताउनमा झन्डा लिएर लागेको होइन तपाईँ?
किनकि यो परिस्थिति बदल्दै जाँदाखेरि आफ्नो अवसर कता हो, त्यो अवसरको पछाडि लाग्ने जनता र चाहिँ हिजोका योद्धाहरूको, हिजोका कार्यकर्ताहरूको चाहिँ कुनै सम्मानित छैन, कुनै ठाउँ छैन, ठेगान छैन। अहिले काङ्ग्रेसले पेलिरहन्छ, एमाले पेलिरहन्छ, अर्को पार्टीले पेलिरहन्छ, हामीले कुन ठाउँ भएन नि, हामीलाई जोगाउने अब परिस्थिति नै।
सही मूल्याङ्कन भएन। काम गर्नुभयो, लाग्नुभयो, प्रचण्डलाई साथ दिनुभयो, तर तपाईँ कामको मूल्याङ्कन त्यो पार्टीमा भएन।
27-28 वर्षसम्म प्रचण्डलाई चाहिँ अध्यक्ष बनाइराख्यौँ, के गर्यो त हाम्रो मूल्याङ्कन
तर हिजोको दिनमा तपाईँ नै हो, तपाईँले नै भन्नुभएको छ मसँग कुराकानी हुँदाखेरि यो देशमा नेता भनेको प्रचण्ड हो भन्ने तपाईँ हो।
हो? कुनै दिनमा
तपाईँले दिएको अभिव्यक्ति मसँग छ जनक धामीजी, म तपाईँलाई प्रमाण दिन सक्छु।
त्यो त्यो त्यो
खगेन्द्रजीसँग बोलेको कुरा हो तपाईँले। आज प्रचण्ड गलत हो भनेर तपाईँले भन्न मिल्छ?
कुनै दिनमा थियो, अहिले छैन। मिल्छ त्यो स्वाभाविक हो, जहाँ गलत गर्छ त्यहाँ मिल्न मिल्छ, जहाँ गलत गर्छ त्यहाँ मिल्न मिल्छ।
कसरी मिल्छ? तपाईँमा नैतिकता छैन। तर तपाईँले भन्नुभएको थियो नि यो देशमा प्रचण्डभन्दा अर्को विकल्प नेता छैन भनेर प्रचण्डलाई भगवान सरह।
अब छैन, सम्भव छैन। अब प्रचण्डको सम्भव छैन, अब प्रचण्डको औचित्य सिद्धियो।
प्रचण्डको औचित्य सिद्धिएको तपाईँको आरोप
सिद्धियो सिद्धियो सिद्धियो।
तपाईँ मान्नुहुन्न अब?
हिजो चाहिँ तपाईँको आफ्नो समकक्ष भएर लडाइँ लडाइरहेका मान्छेहरूलाई अहिले चाहिँ तपाईँको चाहिँ चौकीभित्र अदालतभित्र लगेर चाहिँ थुनाउने मान्छेको के औचित्य छ त? अब भोलि मलाई पनि हाल्न सक्छन्, म स्वतन्त्र भएर पनि मलाई पनि हाल्न सक्छन्, मलाई पनि राज्यले हरेक अभियोगहरू लगाउन सक्छ। मैले पनि हिजोको युद्धकालमा किनकि चाहिँ मुद्दाहरू हुन्न, म त मुछिन्छु नि।
त्यसो भए विप्लवजीले अहिले जुन एजेन्डा उठान गर्नुभएको छ यो ठिक छ त?
कुनै ठाउँमा चाहिँ विप्लवजीको पनि ठिक होला, कुनै ठाउँमा चाहिँ होला हिजोको दिनमा पर्छन्। मैले भने त्यो आउँदै गर्दाखेरि कसको ठिक छ कसको ठिक छ भन्ने कुरा त्यो जनताले सुन्ने कुरा हो। मैले चाहिँ एक व्यक्तिले मैले अहिले स्वतन्त्र नागरिक हिसाबले भन्दाखेरि यो अहिले विप्लवले पनि ठिक गरे होला, ठिक छ होला,
विप्लवजीले जुन अडान लिनुभएको छ
ठिक हो। हिजोको योद्धाहरूको अपाङ्गहरूको चाहिँ घाइते सहित परिवारको बेपत्ता परिवारको खोजी गर्ने भने चाहिँ त्यसमा चाहिँ म समर्थन छु।
विप्लवजीसँग नजिक नेत्र विक्रमचन्द विप्लव होइन,
गोपाल किराँती रञ्जित विप्लवको रञ्जित गुरुङको पूर्व जनमुक्ति सेनाको एउटा योद्धाले चाहिँ जो नेपाल जनमुक्ति सेना नेपाल पार्टीकोले चाहिँ उहाँहरूको चाहिँ गोपाल किराँतीको मोहन वैद्यको यसमा चाहिँ मेरो चाहिँ समर्थन छ। के
त्यसो भए तपाईँको भनाइ भनेको अब प्रचण्डभन्दा मोहन वैद्य, विप्लव र गोपाल किराँती, रञ्जित गुरुङहरूसँग तपाईँ नजिक हुनुहुन्छ, उहाँहरू बिच एकीकरण हुनुपर्छ भन्ने तपाईँको भनाइ, तपाईँ पनि अब त्यतै लाग्नुहुन्छ।
म तिनीहरू पाउनु उहाँहरू बिच एकीकरण। अब म अहिले कुनै पार्टीमा लाग्दैन, मलाई चाहिँ एउटा मन भएर चाहिँ एउटा चाहिँ पक्ष मार्फत चाहिँ म एउटा चाहिँ स्वतन्त्र चाहिँ नागरिक भएर एउटालाई चाहिँ मान्ने छु। म त्यो चाहिँ कम्युनिस्ट पार्टीहरूमा चाहिँ छोड्न सक्दैन। तर चाहिँ यो नेपालको जाँदैन, के अरे पर्छ जाँदैन, म कुनै हालतमा जाँदै जाँदैन, त्यो चाहिँ शङ्का नगर्दा हुन्छ।
प्रचण्डको पार्टीमा जानुहुन्न तपाईँ, केपी शर्मा ओली र प्रचण्डको पार्टीमा कुनै पनि हालतमा जानुहुन्न।
कफेन्द्र म जाँदैन।
पूर्ण हिसाबमा आजीवन साधारण सदस्य नरहने हिसाबमा तपाईँले केपी शर्मा ओली र प्रचण्डको पार्टी आजका दिनदेखि परित्याग गर्नुभयो, साधारण सदस्य पनि तपाईँ हुनुहुन्न होइन?
परित्याग परित्याग हुन्न, म छैन, म छैन, म
अब अन्तिममा के भन्न चाहनुहुन्छ जनक धामी, जसरी तपाईँले आज यो कार्यक्रम मार्फत एउटा महत्त्वपूर्ण निर्णय घोषणा सार्वजनिक गर्नुभएको छ, खगेन्द्र जैसीको साथमा यो कार्यक्रम बनेको तपाईँलाई थाहा छ, सबैभन्दा बढी जनताले सुन्ने कार्यक्रम हो, प्रत्येक घर घरमा जनताले सुन्दैछन् होइन?
म के भन्छु भन्दाखेरि सबैभन्दा
विभिन्न हाम्रा साझेदार रेडियोबाट पनि एकसाथ प्रसारण हुँदैछ। तपाईँले आज एउटा घोषणा गर्नुभएको छ, विगत लामो योगदान भएको पार्टी प्रचण्डको पार्टीमा युद्धकालदेखि हतियार बोकेको मान्छे तपाईँ होइन, आज पार्टी परित्याग गरेको घोषणा गरिरहँदा तपाईँलाई कस्तो अनुभव भइरहेछ र अन्तिममा के भन्न चाहनुहुन्छ?
म 2058 मलाई खुसी लागिरहेछ। म 2058 साल फागुन 2 गतेदेखि नेकपा माओवादी केन्द्र तत्कालीन जनयुद्धमा लागेको मान्छे हुँ। अहिलेसम्म कुनै यो पार्टीले हामी योद्धाहरूको, हामी घाइते अपाङ्ग सहित बेपत्ता परिवारहरूको खोजी गरेन। यसको खोजी गर्नको निम्ति उचित जो पार्टीले गर्छ त्यो पार्टीमा हामी लाग्नेछौँ। यदि कुनै पार्टीले गरेन भने हामी स्वतन्त्र नागरिक भएर बस्छौँ। यो कुराहरूलाई हिजो योद्धा देश र जनताको निम्ति गणतन्त्र, धर्मनिरपेक्ष र राजतन्त्र अन्त्य गर्नको निम्ति जुन योगदान गरेको त्यो योगदानको आधारमा यहाँका सर्वसाधारण जनताहरूले चाहिँ यो मूल्याङ्कन गरेर कुनै दिनमा हामीलाई चाहिँ समाजसेवीको हिसाबले चाहिँ बुझ्लान् र तर राजनीतिक आधारले चाहिँ हामीलाई नबुझिदिनुहोस् भन्ने आग्रह गर्दछु।
Thank you so much, धन्यवाद छ जनक धामीजी, thank you so much, धन्यवाद, thank you so much, धन्यवाद छ, thank you, thank you, thank you.
धन्यवाद, धन्यवाद। सुनौलो एफएम लगायत खगेन्द्र सबैलाई धन्यवाद, धन्यवाद।
Save गर्नुभएको छैन सर, रोक्नु भएन।